रुद्राक्षको एउटा दानाको मूल्य कतिसम्म पर्ला? केही सय वा बढीमा केही हजारसम्म, तर एउटा रुद्राक्षको मूल्य 35 लाख रुपियाँसम्म पर्छ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। सङ्खुवासभा सदरमुकाम खाँदबारी नजिकैको गाउँमा एउटा बोटमा फलेका रुद्राक्ष प्रतिदाना 35 लाख रुपियाँसम्म बिक्री भएको दावी व्यवसायीले गरेका छन्।
यो वर्ष 21 मुखे रुद्राक्ष 30 लाखदेखि 35 लाख रुपियाँ प्रति गोटा।
केमा कति कति मुखी छ भन, कसले हेरेको? हाँ? कहाँ झर्छ हेरौँ है, झर्दै जानु त, फ्याँक्नुहोस् त, लागेको छैन।
रुद्राक्षको एउटा दानाको मूल्य कतिसम्म पर्ला? केही सय वा बढीमा केही हजारसम्म, तर एउटा रुद्राक्षको मूल्य 35 लाख रुपियाँसम्म पर्छ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। सङ्खुवासभा सदरमुकाम खाँदबारी नजिकैको गाउँमा एउटा बोटमा फलेका रुद्राक्ष प्रतिदाना 35 लाख रुपियाँसम्म बिक्री भएको दावी व्यवसायीले गरेका छन्।
यो वर्ष 21 मुखे रुद्राक्ष 30 लाखदेखि 35 लाख रुपियाँ प्रति गोटाका दरले 8वटा बिक्री भएको व्यापारीको दावी छ। यो रुद्राक्ष हेर्दा आकर्षक र ठूलो हुन्छ। व्यापारीका अनुसार यस्ता रुद्राक्ष भारतका व्यापारीले पूजा कोठामा राख्न र लगाउनका लागि प्रयोग गर्छन्। 21 मुख भएको रुद्राक्ष बिरलै पाइन्छ। ठूला र साना मुख गरेका रुद्राक्ष सङ्खुवासभा र भोजपुरका केही गाउँबाट वर्षमा 2 अर्ब भन्दा बढीको बिक्री हुने गरेको छ। त्यसमा पनि धेरै मुख भएको रुद्राक्षको मूल्य बढी पर्छ।
21 मुखी रुद्राक्ष ही नहीं, मतलब सभी रुद्राक्ष जो भी यहाँ से लोग खरीदते हैं या खरीद के लेके जाते हैं ना, वो सभी पूजा पाठ के लिए अलग अलग तरीके का पूजा होता है और उसी के लिए खरीदते हैं। जो 21 मुखी सबसे महंगा तो 21 मुखी यहाँ पे मिलता है, वो करीब करीब 30 लाख 40 लाख के आसपास पड़ता है, अच्छा बड़ा जो है।
21 मुखे मात्र होइन, राम्रो खालका 5 मुखे रुद्राक्षको मूल्य पनि धेरै हुने किसानले बताएका छन्। यहाँ उत्पादित 10 मुखेदेखि ठूला रुद्राक्ष भारत पुग्छ भने 2 देखि 7 मुखदार भएको चीन पुग्ने गरेको छ।
लु हिँड हिँड फुर्ती। कमानी सोल्टी माथि गइदिनु न, यहाँ भिडियो गर्दैछ।
तल तल तल।